भाउजूको प्रेम कहानी सुनियो, अर्को पालि चाहिँ रिन्चिन भाउजू र गोपाल दाईको प्रेम कहानी सुन्ने भन्दै मैले यहीँ बिट मारेँ।
Hello hello check.
Hello hello. Hello check. Hello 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 hello. बाँसुरीको अलिक ठुलो भएको छ, लेभल थोरै कम गरिदिनुहोस्।
नमस्कार सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरू, 101 व्यक्तित्वहरू हुनुहुन्छ, शिखर पुरुषहरू हुनुहुन्छ। सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। एक फेर सम्पूर्ण म्युजिसियन साथीहरूको लागि जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्छु। अनि सम्मानित हुने व्यक्तित्व दिलमाया दिदीसँग आज 5-7 वर्षपछि भेट्ने मौका मिल्यो, एउटा सँगै डुएट गाउने पनि मौका मिलेको थियो, त्यसको लागि पनि धन्यवाद।
Hello hello hello
दिलमाया दिदीलाई पनि बधाई छ। अनि दिव्य खालिङ ए विषालु रहेछ नि माया जङ्गली काँडा नै जस्तै गीत गाउने अवसर पाएको थिएँ डुएट। अनि दिव्य खालिङ दाई, गोपाल योन्जन दाई दुवैजना अर्धाङ्गिनीहरूलाई पनि एकदम बधाई अनि एकदम खुसी लागेको छ। र पहिलो गीत ए मलाई माया गर्छु भन्ने हजुर, गोपाल योन्जन शब्द सङ्गीत, स्वर सम्राट नारायण गोपालको सानो कोसिस गर्नेछु। अलिकति डिले अलिकति बढाइदिनु पर्ला।
hello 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 hello.
Hello check ठिक। ऐ मलाई माया गर्छु भन्ने हजुर, कहिले माया पनि देखाउने गर, तिम्रो टाढाको मै पुगेन मलाई, बरु आई मलाई सताउने गर। तिमी यादमा नआऊ, तनेरीको सपना जस्तै विषादमा नआऊ, भावनामा नआऊ तिमी यादमा नआऊ, तनेरीको सपना जस्तै विषादमा नआऊ, प्रीतिको फुल टिप्न पर्छ भने काँडादेखि डराइ नभाग्ने गर, तिम्रो टाढाको मै मान्छे के के भन्छन् तिमीलाई, मनले जे जे भन्छ। साँचो कुरा भन मलाई, ती सबैले सुन्छ। नलुकाई मनका सारा बिम्बहरू, मन खोली मलाई देखाउने गर। तिम्रो टाढाको माया पुगेन मलाई, बरु आए मलाई सताउने गर। धन्यवाद। केही चोटले ज्ञानी हुन्छ, यो कोसिस गर्नेछु। यो पनि रचना सङ्गीत गोपाल योन्जनज्यूको। केही चोटले ज्ञानी हुन्छ, धेरै चोटले बानी हुन्छ। मेरो मन भाँच या साँचा, मलाई अब जे गरे हुन्छ। केही चोटले। मान्छेले गर्ने कर्महरू केले असल खराब हुन्छ। आफ्नो अपजस हातहरूले जे गर्यो त्यही खराब हुन्छ। डढेको मनमा जे राख सबै एकैछिनमा खाक हुन्छ। मेरो मन भाँचा या साँचा, मलाई अब जे गरे हुन्छ। केही चोटले। न त घृणाले आतिन्छु, न त मायाले मातिन्छु। मलाई दोष देऊ या देऊ उपहार, कालो रङमा जे हो त्यही हुन्छ। के को बत्ती नदेख्नेलाई मेरो दिन रात समान हुन्छ। मेरो मन भाँचा या साँचा, मलाई अब जे गरे हुन्छ। धन्यवाद।
दुवै गीत श्रद्धेय सङ्गीतकार गोपाल योन्जनको शब्द र सङ्गीतमा पहिलो गीत ए मलाई माया गर्छु भन्ने हजुर, यो नारायण गोपाल दाईले भन्दा पहिला इन्दिरा श्रेष्ठले पनि गाइसक्नु भएको थियो। शैलेश सिंहको गायन पश्चात अब अरू कलाकारलाई आमन्त्रण गर्न चाहन्छु। आज हामीसँग थुप्रै कलाकार हुनुहुन्छ, गायिका झुमा लिम्बू, अजर जङ्गम, त्यसै गरी शिशिर योगी। अब अर्को कलाकार हुनुहुन्छ श्रृङ्खला जोशी। उहाँले पनि गोपाल योन्जन दाईकै गीत प्रस्तुत गर्नुहुनेछ, यति चोखो यति मिठो दिउँला तिमीलाई माया।
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो दिउला माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो दुःख सबै सबै तिमीलाई। यति चोखो आहा हा हो हो। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। Thank you.
गायिका श्रृङ्खला जोशीलाई जोरदार तालीले बधाई ज्ञापन गरौँ। यिनी देउडा गायक नन्दकृष्ण जोशीकी सुपुत्री, आजदेखि उनको आफ्नै परिचय बनेको छ। सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद। आज हामी लाइभमा पनि छौँ। पहिलो पोस्ट वेब म्यागजिनले हामीलाई प्रत्येक क्षणको यो कार्यक्रम लाइभ गरिरहेको छ। त्यसै गरिकन उज्यालो एफएम, अन्य टेलिभिजनहरू सबैलाई हामीहरू मात्र हुनु गोपाललाई माया गर्ने चिकित्सक पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। नेपाली आधुनिक सङ्गीतलाई विशेष गरेर अम्बर गुरुङको गायन पछिको युगलाई अत्यन्त माया गर्ने डाक्टर छत्र अमात्य पनि हाम्रा माझ हुनुहुन्छ। उहाँले नारायण गोपाल सङ्गीत कोषलाई नगद रु 11,000 प्रदान गर्ने निर्णय गर्नुभएको छ। म उहाँलाई यहाँ आएर हाम्रा अध्यक्षज्यूलाई नगद हस्तान्तरण गर्न हार्दिक आग्रह गर्दछु। आजै हो कि फेरि कहिले? डाक्टर छत्र अमात्य नेपाली आधुनिक सङ्गीतलाई साह्रै माया गर्ने श्रद्धेय हुनुहुन्छ। उहाँ चिन्ता पनि गर्नुहुन्छ यो नारायण गोपाल सङ्गीत कोषका बारेमा। त्यसै गरी हाम्रो शेखर जोशी हुनुहुन्छ, उहाँ पनि प्रायः चिन्ता गर्नुहुन्छ यो गीत गङ्गा भन्ने चाहिँ कहिले बन्ने होला, जहिले पनि ताली बज्छ, जहिले पनि सुनिन्छ, यो बन्ने चाहिँ कहिले हो भनेर सोध्दै हुनुहुन्थ्यो उहाँले। यो छिटै बन्छ। शेखर मिश्रजीले यो सबैको सहयोग स्नेहले अब अर्को सालदेखि हामीले सुन्नु मात्र पर्दैन होला, छिटै बन्छ पनि होला। अब गत वर्षका स्वर सम्राट नारायण गोपाल स्मृति सम्मानका पुरस्कृत सम्मानित सङ्गीतकार गायक दीपक जङ्गमका शिष्य र सुपुत्र अजर जङ्गमलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसभन्दा अगाडि डाक्टर छत्र अमात्यजी आरामले गर्नुभयो भने हुन्छ, बसन पैसा गर्दैछ कि। यो आजको कार्यक्रममा हाम्रो अभिनेत्री गौरी मल्लले गाउनुको एउटा कारण पनि छ। उहाँ पनि यता छेउमै पहिला बस्नुहुन्थ्यो यो नारायण गोपाल दाईको घर बन्दै गर्दा, अनि गौरी मल्लले त्यहाँ टोयलेटमा गएको नारायण गोपाल यहाँ सुन्नुहुन्थ्यो त्यो बेला। डाक्टर छत्र अमात्यले हाम्रा नारायण गोपाल सङ्गीत कोषका अध्यक्ष डाक्टर साहब खोइ त हाम्रो फोटोग्राफर भाइ तपाईँ पनि उभिनु न। उषा दिदीलाई चाहिँ डर लाग्ने, सिट ढिलो चाहिने। Thank you doctor साहब।
धन्यवाद। अहिले चाहिँ पेस्ट्री मात्रै गएको छ है।
श्रद्धेय गायक सङ्गीतकार गायक नारायण गोपालको अघिल्लो श्रृङ्खलामा हामीले 20को दशकको गीतहरू प्रस्तुत गऱ्यौँ। गोपाल योन्जन दाईका गीतहरू, ए मलाई माया गर्छु, केही चोटले, यति चोख यति मिठो। अब नारायण गोपालको जीवनको एउटा अत्यन्तै महत्त्वपूर्ण गीत, जुन गीत त्यति बेला सेन्सरले पनि प्रताडित थियो, गीतकारलाई पनि धेरै दुःख भएको थियो, धेरैले सुन्नुभएको गीत हो। मैले बोल मात्र भने भने तपाईँले मलाई नै फेरि गाउँ भन्नु होला, त्यही भएर म बोल भन्दिनँ। अब म अजर जङ्गमलाई आमन्त्रण गर्छु। गीतको बोल हो कालीप्रसाद रिजालको आँखा छोपी नरौ भनी भन्नु परेको छ। हाम्रा माझमा वरिष्ठ गीतकार विश्ववल्लभ दाई पनि हुनुहुन्छ, उहाँलाई पनि हामी जोरदार तालीले अभिवादन गरौँ। विश्ववल्लभ दाई पहिलो व्यक्ति हो जसले शरण प्रधानको अन्तर्वार्ता लिनुभएको थियो सारङ्गीको लागि, र त्यो अन्तर्वार्तामा नै शरण प्रधानले नेपालको पहिलो पप गीत भनेर गोपाल योन्जनको गीत मलाई माफ गरिदियोलाई घोषणा गर्नुभएको थियो। विश्ववल्लभ दाईलाई हार्दिक धन्यवाद र स्वागत पनि।
यहाँ उपस्थित हुनुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, साथीभाइ तथा सम्पूर्ण मिडिया र स्वर्गीय स्वर सम्राट नारायण गोपाललाई मन पराइदिनु हुने सम्पूर्ण श्रोता तथा दर्शकलाई मेरो हार्दिक नमस्कार। म धेरै नबोलिकन आफ्नो गीत प्रस्तुत गर्न चाहन्छु, किनभने लिस्ट धेरै लामो छ। प्रस्तुत छ आँखा छोपी नरो। आँखा छोपी नरो बनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। आँखा छोपी नरो भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ।
छिटै आउँछु भनी गर्नु पर्याछ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। छातीभरि गाउँ बेसी पखेरीको छाया, आँखाभरि मेला पात मायालुको माया। छातीभरि गाउँ बेसी पखेरीको छाया, आँखाभरि मेला पात मायालुको माया। आफैलाई छाडी कतै जानु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। भन्ने कुरा कति थियो छातीभित्रै रह्यो, परेलीका ओठबाट आँसु झरिरह्यो। परेलीका ओठबाट आँसु झरिरह्यो। कुल्चिएर आफैलाई हिँड्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, हाँस्नु पर्याछ, हाँस्नु पर्याछ। धन्यवाद।
गायक अजर जङ्गमलाई हार्दिक धन्यवाद। आजको यो कार्यक्रममा अन्य कलाकारहरूको पनि प्रस्तुति छन् र हाम्रा बीचमा आज गीतकार राजेन्द्र थापा पनि हुनुहुन्छ। राजेन्द्र थापा र अम्बर दाई सँगै बसेको एउटा रोचक फोटो हुन्छ आजको फोटोग्राफरको लागि। पोहोर साल खुसी फाट्यो जस्तो गीतका सर्जक र सङ्गीतकार सँगै हुनुहुन्छ। अम्बर सर आज जस्तो देखिनु भए पनि कुनै समय नेपालमा एउटै मात्र मान्छे हो जो स्यान्डोसँग लडाइँ लड्न सक्नुहुन्थ्यो। अम्बर गुरुङलाई दार्जिलिङमा सबैले टार्जन भन्थे र नारायण गोपाललाई काठमाडौँमा सबैले स्यान्डो भन्थे। अनि अम्बर दाईको बारेमा नारायण दाईले गलत गलत केही कुरा गरेपछि एक दिन अम्बर दाई भेट्न जानुभएछ नाचघरमा। नारायण गोपाल आफ्नै चरित्रको एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्थ्यो। सोफामा सुतेर सारङ्गी सुनिरहनु भएको रहेछ अर्काको, छैन भनिदिनु भनेर पठाइदिएछ। अम्बर गुरुङलाई पुरा विश्वास भएछ सारङ्गी नारायण गोपाल हलमै सोफामै छ भनेर। अनि अम्बर दाई टाई साई खोलेर ल खेल्ने भए खेलौँ एक्लै एक्लै च्यालेन्ज भन्नुभएछ। अनि यो अम्बर गुरुङ त्यस्तै अम्बर गुरुङ हो जो दार्जिलिङमा पनि अगम सिंह गिरीलाई कसैले दुःख दियो भने टाई र कोट खोलिहाल्नुहुन्थ्यो। आज चाहिँ भाउजूसँगै हुनुहुन्छ, खोल्नुहुन्न होला। अनि नारायण गोपालको लोकप्रिय बाणी चाहिँ के थियो भने नेवारीमा कसैलाई पिट्नु पर्यो भने छोटो दास मगा निदास सी ए मलाई दाइ खला एक पिट्यो भने पुग्दैन, दुई पिट्यो भने मर्छ साले भन्ने उहाँको डायलग। यो नारायण दाईको निकै पपुलर डायलग। 36 सालमा रेड नेपालले सम्झनाको रात गर्दा माथिबाट एउटा गायक, अहिले त्यो गायक सङ्गीतकार भयो, उसले आउट भनेछ। नारायण दाईले चस्मा मिलाएर हेरेछ, आइज खेल्ने भए एक्लै यहाँ भनेपछि पुरै हल 1240 जना मान्छे उठेपछि नारायण गोपाललाई ल्यान्ड रोभरमा राखेर त्यहाँबाट भगाउनु पर्ने स्थिति आयो। त्यो नारायण गोपाललाई च्यालेन्ज गर्ने चाहिँ हाम्रो अमर सर मात्रै हुनुहुन्छ यहाँ। अब अर्को गीत प्रस्तुत गर्न आउँदै हुनुहुन्छ गायिका, अमर सरको शिष्या पनि हुनुहुन्छ झुमा लिम्बू, जसले भर्खरै लिम्बू भाषाको शब्दकोशको एउटा सङ्ग्रह पनि तयार पार्नुभएको छ खासम भन्ने। र झुमा लिम्बूको आफ्नो एउटा विशेषता छ गायनमा। झुमा लिम्बूलाई जोरदार तालीले हार्दिक स्वागत गरौँ। हाम्रा बीचमा अत्यन्त श्रद्धेय सङ्गीतकार जसले नारायण गोपाललाई गौरी मल्ललाई मनपर्ने गीत सङ्गीत गर्नुभएको थियो, प्रेमको माला पहिराइदेऊ, सिके रसाइले। म उहाँलाई पनि जोरदार तालीले हार्दिक स्वागत गर्छु। कोही उठ्नु, सिके रसाइले पनि कहिले काहीँ म रिसाउँछु जस्तो गीत पनि सङ्गीत गर्नुभएको छ र विशेष गरेर उहाँले उदित नारायण झाका लागि धेरै गीत सङ्गीत गर्नुभएको छ, सिके रसाइली। अब झुमा लिम्बूको पालो।
झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी।
दिलमाया खाती दिदीको गाउने पालो आयो। धेरैले दिलमाया दिदीको गीत सुन्ने रहर गर्नुभएको होला। होइन, तपाईँले गाउने होइन, यहाँ झुमा लिम्बूले गाउने कि तपाईँको गीत झुमा लिम्बूले गाउने कि। तिमी देख्दा रहर होला, नारायण गोपाल दाई र दिलमाया दिदीको गीतलाई शिशिर योगी र झुमा लिम्बूले प्रस्तुत गर्नुहुनेछ। यस बीचमा हाम्रा सरिदय नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष एवं गण्डकी ट्राभल्सका म्यानेजिङ डाइरेक्टर रामकाजी कोनेले नारायण गोपाल सङ्गीत कोषका लागि 51,100 रुपियाँ प्रदान गर्दै हुनुहुन्छ। यो रकम ग्रहण गर्नका लागि म उषा शेरचनज्यूलाई हार्दिक आग्रह गर्दछु। रामकाजी कोनेजीलाई रकम दिइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यही हो। आज हाम्रामा चलचित्र निर्देशक विजयरत्न तुलाधर पनि हुनुहुन्छ, चलचित्र निर्माता पुनम गौतम छेत्री पनि हुनुहुन्छ, जसले भर्खरै अझै किन भन्ने चलचित्र निर्माण गर्नुभएको छ। अब दिलमाया दिदीको सम्मानमा गायक शिशिर योगी र गायिका झुमा लिम्बूको यो गीत, यसपछि गायिका प्रतिमा राज भण्डारीलाई हामी आमन्त्रण गर्नेछौँ।
तिमी देख्दा रहर होला लागेर आउँछ, त्यसै त्यसै जिन्दगी मेरो जागेर आउँछ, जागेर आउँछ।
तिमी देख्दा नभई नाडी गलेर आउँछ, छातीभरि लाजै लाज भरेर आउँछ, भरेर आउँछ।
तिमी देख्दा रहर होला, रोको भन्छु हाँसो आफै फुटेर आउँछ, रोको भन्छु हाँसो आफै फुटेर आउँछ। के हुन लाग्यो आफ्नै माया लागेर आउँछ, लागेर।
नसोची आज भावनाहरू उर्लेर आउँछ, नसोची आज भावनाहरू उर्लेर आउँछ, आफ्नै मुटु पराई पराई लागेर आउँछ।
तिमी
मलाई एकदमै डर लागिरहेको थियो, अब जो स्रष्टाकै अगाडि गीत गाउनुपर्ने, मैले एकदमै गल्ती गरेँ भने एकदमै धेरै माफी चाहन्छु।
यस गीतका गीतकार गोपाल योन्जन, सङ्गीतकार कर्म योन्जन गोपाल, कर्म गोपाल नामबाट गीत प्रस्तुत गर्नुहुने दुवैलाई हार्दिक बधाई। यसपछि अब आउँदै हुनुहुन्छ गायक उत्तम। उत्तमपछि गायिका गौरी मल्ल।
लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्डो खन्छ। म रोए आँसु रित्याउँ भनेर, तर आँसुले नै मलाई नै बगाउँछ। यो विधवाको सिउँदो कि मेरो जवानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। तेरो आश्वासनमा मैले बाँचे हेरेँ, मैले आगोमाथि पनि नाचे हेरेँ। जीवनलाई चारैतिर पुरानो सबै नौलो पाए, यही गीत साँच्चै पछि निशानी। त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। Thank you.
Gopal योन्जनको शब्द र सङ्गीतमा यो गीत प्रस्तुत गर्नुभयो भाइ उत्तमले। यो गीत सबैभन्दा राम्रो सुनेको चाहिँ मैले दिव्य खालिङ दाईको स्वरमा।
दिव्य खालिङ पनि निकै राम्रो गाउने गायक हुनुहुन्छ। आज हाम्रा अतिथि हुनुहुन्थ्यो सङ्गीतकार गीतकार गणेश रसिक। उहाँले आयोजना गर्नुभएको प्रतिभाको खोजी भन्ने कार्यक्रममा महेन्द्र पुलिस क्लबमा दिव्य खालिङले गाउँदाखेरि मान्छे झुकिएका थिए, नारायण गोपाल हो कि दिव्य खालिङ भनेर। र दिव्य खालिङले गीत नगाएकोमा चाहिँ सबैभन्दा बढी दुःख चाहिँ हाम्रो ग्रेस भाउजूलाई छ। उहाँले बेला बेलामा डायलग सुनाइरहनुहुन्थ्यो, कम्पोज गर्यो, लेख्यो, पुग्यो। दिव्य खालिङ हामीले एउटा एकदम आशा गरेको गायक गाउनु भएन। अब आउँदै हुनुहुन्छ हाम्रो प्रिय अभिनेत्री, कवयित्री, गायिका गौरी मल्ल। गौरी मल्लले आज दीपक जङ्गमको शब्द र सङ्गीतमा रहेको गीतलाई प्रस्तुत गर्नुहुनेछ। अब यसपछि बाँकी कार्यक्रम सञ्चालन गर्न म बहिनी जानु आलेलाई आग्रह गर्छु। जानु जता भए पनि यतातिर आउनु।
उपस्थित सबै अग्रज, कलाप्रेमी, सङ्गीतप्रेमी महानुभावहरूमा म कलाकार गौरी मल्लको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। पुनः एकपटक प्रकाश दाईले धेरै पटक गायिका गायिका भनेर सम्बोधन गर्नुभयो, एकदम लाज लागिरहेछ, म गायिका होइन। यो आजको गीत नारायण दाईको पुण्य स्मृतिमा मेरो उहाँप्रतिको सम्झना र समर्पण श्रद्धाञ्जली मात्र हो भनेर सुनिदिनुहोला। दाई सरी, म गायिका होइन।
यति धेरै भरि दुःख नदे बाटो पर फुल्ने पलास टिपी शिरमा नलाऊ यति धेरै माया द. जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छन्, जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छन्। केही तिता पल, केही मिठा पल, सबै सबै स्वीकार छन्। यी हातहरू प्रशस्त छन्, भो सान्त्वना मलाई नदेऊ यति धेरै माया द. यो बाटोमा कति काँडा, कति फुल टिपी हिँडे, यो बाटोमा कति काँडा, कति फुल टिपी जिन्दगीको मोडमा भो सहारा मलाई नदेऊ, यति धेरै माया दिई मनभरि दुःख नदे, बाटो वर पर फुल्ने पलास टिपी शिरमा माया दे. धन्यवाद, धन्यवाद।
हेलो, हेलो, हजुर, भर्खरै यहाँहरूले प्रकाश सायमी दाईको आवाज सुन्दै हुनुहुन्थ्यो, तर अचानक म आइपुगेँ। त्यसो त उहाँलाई सधैँ हाम्रो उषाजीले इन्साइक्लोपिडिया नै भन्नुहुन्छ, साँच्चै त्यस्तै हुनुहुन्छ पनि। उहाँसँग यति धेरै खजानाहरू छन् कि जुन उहाँ चाहिँ जहिले किस्ता किस्तामा बाँड्नुहुन्छ कि एकैचोटि हामीले सुन्न पाउँदैनौँ। र अहिले बाटो भएर उहाँ यहाँबाट निस्किसक्नुभयो, सायद खाना पनि खानु भएको छैन होला। त्यस्तै उहाँको जस्तो प्रभाव पार्न म सक्दिनँ, तर पनि म कोसिस गर्छु, किनभने यहाँ जति पनि उपस्थित हुनुभएका महानुभावहरू हुनुहुन्छ, कतिपय चाहिँ सङ्गीत कर्मीहरू मैले देखिरहेको छु, त्यसका साथै सङ्गीतलाई माया गर्नुहुने तपाईँ सम्पूर्णहरूलाई स्वर सम्राट नारायण गोपालको 24औं स्मृति दिवसको उपलक्ष्यमा धेरै धेरै फेरि पनि म स्वागत गर्छु र कार्यक्रमलाई म अगाडि बढाउने कोसिस गर्छु। अबको प्रस्तुतिमा आउँदै हुनुहुन्छ जुन फुल मैले चाहेको थिएँ भन्ने शब्द तथा गीत लिएर नगेन्द्रजी। प्रकाश दाईलाई जस्तो यो गीतहरूको बारेमा मलाई केही जानकारी पनि छैन वास्तवमा भन्यो भने। यो चाहिँ फ्लुट वाद्यवादन रहेको छ, बाँसुरी वादन, त्यसमा आउँदै हुनुहुन्छ नागेन्द्रजी। अबको प्रस्तुति नागेन्द्रज्यूको है त।
Thank you.
हजुर, धन्यवाद नागेन्द्रज्यूलाई। तर्से क्या हो, माइक पनि म देखेर। अबको प्रस्तुति मेरो आँखालाई राख्ने संयोग योगीलाई म स्टेजमा निमन्त्रणा दिन्छु। त्यसो त प्रकाश दाईले मलाई माइक हस्तान्तरण गरेर त जानुभयो, तर मलाई कस्तो फिल भइरहेछ भने बाँदरको हातमा नरिवल दिए जस्तो के, यसलाई न टोक्नु न बोक्नु न के गर्नु, तर ठिकै छ। अबको प्रस्तुति हामी संयोग योगीको साथमा रहन्छौँ।
मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि। मेरो बतासलाई बाँध्ने सुगन्ध विश्वास धुकी। पहाड भन के मधेस फाट भनेकै म पनि, वैशाख भन के पानीको रिमझिम रुझेकै म पनि। त्यसरी पनि जीवन झुल्छ जसरी फुल्छ मन, बाँड्नलाई बाँकी रहेन केही, बाँकी छ यही मन।
हामीले सुन्यौँ संयोग योगीको आवाजमा मेरो आँखालाई राख्ने फुलबारी छैन। र भर्खरै हामीले सुनेको यो आवाजको गीत मेरो आँखालाई राख्ने गीतको शब्दकार हुनुहुन्छ हाम्रो श्रद्धेय अम्बर गुरुङज्यू र उहाँको र सङ्गीतकार पनि उहाँ। अहिले हामी नारायण गोपालको 24औं स्मृति दिवसमा छौँ र आजको कार्यक्रममा हामीले उहाँको लागि चाहिँ एउटा सङ्गीतको जुन योगदान गर्नुभएको छ, उहाँ प्रतिनिधिको गायकको रूपमा जसरी उहाँ हामीमा आज उपस्थित हुनुहुन्छ र उहाँको जुन आवाजलाई, उहाँको आवाजलाई हामी सधैँ पछ्याइरहनेछौँ र उहाँको पदचापलाई यसरी नै नयाँ कलाकारहरूले पछ्याइरहनेछन्। र अबको प्रस्तुति प्रेयसीका यादहरू भन्ने गीत लिएर प्रवीण बराइलीजी आउँदै हुनुहुन्छ र उहाँको लागि पनि हामी जोरदार तालिका साथ स्वागत गरौँ।
हेलो, धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण सङ्गीत प्रेमी अग्रजहरूलाई मेरो नमस्कार। विशेष आज मेरो गुरु दिव्य ख्यालिङ सरलाई पनि सम्मान गर्ने भएकोले र उहाँलाई पनि सम्झँदै म एउटा प्रेयसीका यादहरू बोलको गीत गाउने कोसिस गर्छु।
कोरस जानुपर्छ कि पर्दैन? खै थाहा त मलाई। प्र्याक्टिस गर्नुभएको थियो? भन्नुभएको थियो हिजो त, थाहा भएन।
प्रेयसीका यादहरू कोरिएको मुटु एकान्तमा आज यहाँ फुकाएर हेरे,
त्यहाँ माइक पनि छैन के, त्यहाँ माइक पनि छैन नि त फेरि, होइन?
पिरतीका घातहरू भरिएको मुटु रसिएका दुई आँखालाई सुकाएर हेरे, प्रेयसीका यादहरू जस्तै जीवन यहाँ जताततै अङ्गालेको कथा जस्तै यहाँ मुटु चारैतिर भङ्गालेको व्यथा जस्तै आफ्नै पाइला आफ्नै बाटो सँगालेको व्यथा जस्तै प्रेयसीका यादहरू।
Extra mic. यो पछि।
छायाहरू छातीभरि कुवा जस्तै तिर्खाएको पानीलाई नमेटिने कुवा जस्तै बस खोज्दै उडी हिँड्ने सिमलको गुवा जस्तै। कोरिएको मुटु एकान्तमा आज फुकाएर हेरे, पिरतीका घातहरू भरिएको मुटु रसिएका दुई आँखालाई सुकाएर हेरे
सङ्गीता थापाको कति बेला छ? सङ्गीता थापा कति नम्बरमा? अब कति नम्बर भयो? कति नम्बर? अब 12को पालि, 13 एउटा पछि, 13 पछि।
बिर्सेका यादहरू।
धन्यवाद।
धन्यवाद प्रवीण बराइलीज्यू। अबको प्रस्तुति पोखिएर घामको झुल्का भन्ने गीत लिएर आउँदै हुनुहुन्छ हाम्रो प्रतिमा राज भण्डारीज्यू। उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ। र प्रस्तुत पोखिएर घामको झुल्का भन्ने गीतको चाहिँ शब्दकार हुनुहुन्छ हरिभक्त कटुवाल र यसको सङ्गीतकार भने हुनुहुन्छ हाम्रो अम्बर गुरुङज्यू।
सर्वप्रथम त सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई अभिवादन दिन चाहन्छु र गीत सुरु गर्छु आजको दिन।
पोखिएर घामको झुल्का भरि सन्धारैमा तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है, खोलो खोलो लाग्छ है। सयपत्री फुल टिप्दै भद्रे आँगनमा बतासको भाका टिपी बोलो बोलो लाग्छ है, बोलो बोलो लाग्छ है। कति कति आँखाहरू बाटो छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बास मग्न कति आँखा धाउँछन्। यति धेरै मानिसका, यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजु रोजु लाग्छ है, रोजु रोजु लाग्छ है।
तुल्याइदिनु भयो र हाम्रो स्वर सम्राट नारायण गोपाललाई फेरि पनि आज सम्झिने मौका पायौँ हामीले। र त्यसो त आज यहाँ अगाडि जति पनि वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, म यत्तिकै हराइरहेको छु, कता छु थाहा छैन आफैलाई। यति राम्रा वरिष्ठ व्यक्तित्वहरू, सङ्गीत, सम्पूर्ण सङ्गीत, नेपाली आधुनिक सङ्गीत नै यहाँ उपस्थित हुनुभएको चाहिँ फिल भइरहेको छ। र अबको प्रस्तुति छ, अबको प्रस्तुतिमा हुनुहुन्छ चिन्तन सिग्देलज्यू। उहाँलाई पनि म स्टेजमा निमन्त्रणा गर्दछु र उहाँ म त लाली गुराँस भएछु भन्दै हुनुहुन्छ है त। र प्रस्तुत गीत म त लाली गुराँस भएछु गीतको गीतकार हुनुहुन्छ हरिभक्त कटुवा। हजुर, प्रस्तुत गीतको गीतकार हुनुहुन्छ क्षेत्र प्रताप अधिकारी र सङ्गीतकार हुनुहुन्छ दिव्य खालिङज्यू।
स्वर्गीय स्वर सम्राट नारायण गोपालको 24औं स्मृति दिवसमा उपस्थित हुनुभएको यहाँ सबैलाई नमस्कार। म चिन्तन सिग्देल। मलाई यस स्टेज प्रदान गरिदिनु भएकोमा नारायण गोपाल साङ्गीतिक कोष तथा राजकुमार सरलाई विशेष धन्यवाद दिन चाहन्छु। म आज नारायण गोपालले गाउनुभएको म त लाली गुराँस भएछु भन्ने गीत गाउने प्रयास गर्दैछु। आशा छ यहाँले मन पराइदिनु हुनेछ।
म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, बनैभरि भुलिदिन्छु, मनैभरि भुलिदिन्छु, बनैभरि भुलिदिन्छु, मनैभरि भुलिदिन्छु, म त लाली गुराँस भएछु। ठाठहरूले कसलाई पुग्छ, भिरमा पनि भुलिदिन्छु। ठाठहरूले कसलाई पुग्छ, भिरमा पनि भुलिदिन्छु। खुसी मात्र कहाँ हुन्छ, खुसी मात्र कहाँ हुन्छ, पिरमा पनि भुलिदिन्छु। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु। हेरिदिने कोही भइदिए नानीभित्र फुलिदिन्छु। हेरिदिने कोही भइदिए नानीभित्र लाली गुराँस भएछु, म त लाली गुराँस भएछु। बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु।
हस्, धन्यवाद।
सिग्देलज्यू। र अबको प्रस्तुतिमा हुनुहुन्छ सङ्गीता शाक्यज्यू र उहाँ मैले पुण्य मन पराए लेखेर ल्याएछु। सङ्गीता शाक्यज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु र प्रस्तुत गीत मैले पुण्य मन पराए गीतको शब्दकार हुनुहुन्छ राममान त्रसित र सङ्गीतकार हुनुहुन्छ गोपाल योन्जनज्यू। फेरि पनि
नमस्कार। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज कलाकारहरूमा र सम्पूर्ण महानुभावहरूमा र जुन गीत गाउँदै आजसम्म हुर्किँदै आएँ र आज मैले त्यही गीत यहाँ पुण्यतिथिमा गाउन पाउँदा म आफूलाई एकदम भाग्यमानी ठानेकी छु।
मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुप जे होस् मैले तिमीलाई चुपचाप मन पराए। जब फुल काँडा दुईटा सँगै रमाउन सक्छ, जब दागको रङमा पनि टिका समाउन सक्छ, देख्दा राम्री हुनुहुन्छ, त्यति नै आवाज साँच्चै मिठो रहेछ। र मैले यहाँ अगाडि हाम्रा महानुभावहरू चलमलाइरहेको देखिरहेको छु, कोही जाँदै हुनुहुन्छ, कोही कता कता यताउति लाग्दै हुनुहुन्छ। कार्यक्रम धेरै लामो छैन, अब सकियो। दुई बढीमा फेरि त्यसरी म धेरै ढिला नगरिकन फेरि म बोलाउँछु, बोलाउनै पर्दैन, उहाँ त यहीँ हुनुहुन्छ। शैलेश सिंहज्यू, उहाँले गीत लिएर आउँदै हुनुहुन्छ विपना नभई भन्ने। र प्रस्तुत गीतको शब्द तथा सङ्गीतकार हुनुहुन्छ दिव्य खालिङज्यू।
हेलो, यो नारायण दाईलाई एकचोटि यो मातेको मान्छेले गीत कसरी गाउनुपर्छ नारायण दाई भनेर सोधेर एकजनाले होइन, ए भाइ मातेको मान्छेले नमात्तिकन गाउनुपर्छ भनेको अरे। सायद यहाँ हामी सबैजनाले प्रस्तुत गरेका गीत सङ्गीतहरू हामीले सकेसम्म नमात्तिकन कोसिस गरेका हौँ र विपना नभई बाँचिदिने दिव्य खालिङ दाईको यो गीतलाई हामीले कोसिस गर्नेछौँ। धन्यवाद। विपना नभई बाँचिदिने म भित्रका मेरा सपना म मरे पनि रहिदिने मेरा प्यारा प्यारा सपना विपना नभई बाँचिदिने। आँसुसितै पग्ली झर्ने हाँसो भित्रै खेलिरहने, धन्यवाद।
धन्यवाद शैलेश सिंहज्यू। अहिले सबैको मनमा हतार छ, कोहीलाई कता पुग्नु छ, कसैलाई कता पुग्नु छ। नारायण गोपाल स्वर सम्राट हाम्रो आधुनिक गीतको प्रतिनिधि गायक जसले चाहिँ हामीलाई अनेकन साँच्चै सुमधुर गीतहरू दिएर जानुभयो, उहाँको लागि आजको दिन त कमसेकम छोडौँ, हतार नगरौँ। र त्यसैले अबको प्रस्तुति छ रश्मि अमात्यज्यू, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। उहाँले बिर्सेर फेरि भन्ने गीत गाउँदै हुनुहुन्छ र यस प्रस्तुत गीतको शब्दकार हुनुहुन्छ नागेन्द्र थापाज्यू र सङ्गीत कर्मगोपालज्यू।
नमस्कार।
बिर्सेर फेरि मलाई नहेर, यहाँ एक जीवन आँसुमा डुब्छ, निको भइसकेको पुरानो त्यो घाउ अनायास नै फेरि बल्झेर बढ्छ, बल्झेर बढ्छ। बोकेर चोट
हजुर, पुनः फेरि उहाँहरू डुएटमा फेरि अर्को गीत प्रस्तुत गर्दै हुनुहुन्छ र यो अन्तिम गीत हो, यो अन्तिम गीत हो बिछोडको पीडा भनेर। अब हामी छुट्टिँदैछौँ, त्यही भएर बिछोडको पीडा भन्ने गीत पनि त्यस्तै पर्न आएको छ। र प्रस्तुत गीतको शब्दकार हुनुहुन्छ रत्न शमशेर थापा र सङ्गीतकार आफै नारायण गोपालज्यू नै हुनुहुन्छ।
एकदम टाइमिङमा तपाईँहरू क्ल्यापिङ बजाएर इन्जोय गर्न सक्नुहुन्छ। यो अन्तिमको गीत अलिकति पेप्पी टाइपको छ।
बिछोडको पीडा नसकी खप्न दसैँको बेलामा तिमीलाई भेट्न आउ।
तारा छ साक्षी दिन र राति निन छैन आँखामा, मनको कुरो बुझ्दैन कोही पहाडी पाखामा।
तिम्रै लागि चुरा धागो मायाको चिनो लिएर, मिठा मिठा कुरा जति मनमा साचेर। तिम्रै लागि चुरा धागो मनमा माया लिएर, मिठा मिठा कुरा जति मनमा साचेर। डाँफे चरी झै म मेघमारी छिन्होला सामुमा, तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा।
दुःख पनि नसेला भाग्यमा घाम उदाई, सधैँभरि सुखी होला दर्शन उनको पाई। दुःख पनि नसेला भाग्यमा घाम उदाई, सधैँभरि सुखी होला दर्शन उनको पाई। लैजाउँला उनलाई हात समाई ईश्वरको मन्दिरमा, मनको कुरो बुझ्दैन कोही पहाडी पाखामा।
बिछोडको पीडा नसकी खप्न दसैँको बेलामा तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा।
तारा छ साक्षी दिन र राति निन छैन आँखामा, मनको कुरो बुझ्दैन कोही पहाडी पाखामा।
धन्यवाद।
धन्यवाद। कार्यक्रम सकियो, साङ्गीतिक कार्यक्रम सकियो, तर नारायण गोपालको आवाजहरू, उहाँका सङ्गीतहरू अनन्तकालसम्म हामीहरू माझ रहनेछन्। हामीलाई पछ्याइ शब्दहरूलाई पछ्याउँछौँ, त्यस्तै उहाँको यादहरूलाई पनि हामीले त्यसै गरी अनन्तकालसम्म लगिरहन हामी सफल हौँ। त्यसको लागि धेरै धेरै यहाँहरू जति उपस्थित हुनुभएको छ वरिष्ठ व्यक्तित्वहरू, साङ्गीतिक धेरै धेरै धन्यवाद दिन्छु। र अन्तमा त्यसो त अन्त भलाको सब भला भन्छन्, त्यसैले म बिचमा घुस्रिन आए पनि म फेरि अन्तिम चरणमा म माइक चाहिँ प्रकाश दाईलाई फेरि हस्तान्तरण गर्न चाहन्छु र फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले तपाईँहरू नारायण गोपालको 24औं स्मृति दिवसमा नारायण गोपाल सङ्गीत कोषले आयोजना गरेको स्मृति दिवसको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्थ्यो। आजको लागि पहिलो पोस्टको प्रत्यक्ष प्रसारण यहीँ सकिएको छ।
सम्पूर्ण वाद्यवादकहरूलाई जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ।
धन्यवाद।
त्यसै गरिकन हाम्रो सानो नानीहरू यति मेहनतले बजाउनु भएको छ, सबैलाई खोइ उठ्नु पर्ने सबैजना, ल जोरदार तालीले सबैलाई धन्यवाद ज्ञापन गरौँ। यो नारायण गोपालको एउटा महान सपना थियो कि नेपालमा आफ्नै म्युजिकल ह्यान्ड होस् भन्ने, भोलिन वादक होस् भन्ने, यो सपनाको एउटा हिस्सा हो। सबै तपाईँलाई धन्यवाद छ। अनि गाउने कलाकारहरू गौरी मल्ल, प्रतिमा राज भण्डारी, सङ्गीता शाक्य, झुमा लिम्बू, अजर जङ्गम र हाम्रो शैलेश सिंहलाई विशेष धन्यवाद, किनकि शैलेश एकदमै यो सक्रियतामा खटिरहेको। यसबारेमा बाँकी अंश चाहिँ राजकुमारजीले बोल्नुहुन्छ। अध्यक्षको आज्ञाले मैले चाहिँ बिदा लिएँ।
सर्वप्रथम त यहाँहरूलाई नै धन्यवाद, किनभने तपाईँहरू नआउनु भएको भए यो कार्यक्रम यति सफल हुने थिएन। त्यस पछाडि अब हाम्रो गायनमा साथ दिने सबै गायक गायिकाहरूलाई म धन्यवाद दिन चाहन्छु। र आज मैले विशेष धन्यवाद हाम्रो किबोर्डिस्ट भाइ दिनेशलाई दिन चाहन्छु, किनभने उसलाई मैले अन्तिम अवस्थामा बोलाएर ऊ चाहिँ आइपुग्यो र सहयोग गर्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्यसै गरेर हाम्रो विक्रम भाइलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले गिटारमा साथ दिनुभयो। अनि त्यसै गरी सुरेशलाई, अनि हाम्रो नगेन्द्र भाइ भयो, अनि हाम्रो जगन्नाथ भाइ, अर्को भाइको नाम के अरे विराज भाइ तबलामा चाहिँ साथ दिएर हामीलाई चाहिँ सहयोग गरेको छ। अब मेरा विद्यार्थीहरू त मेरा विद्यार्थी भए भयो होइन, अनि सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो हाम्रो चाहिँ भवन नभए पनि हाम्रो गीत गङ्गाको कार्यक्रम सुचारू छ। यदि भवन भयो भने अझ सुन्दर हुनेछ भन्ने आशा गर्छौँ। ल धन्यवाद सबैजनालाई। र सबैजनाले खाजा चाहिँ खाएर जानुहोस् है, खाजा छ यहाँ हामीसँग, खाजा खाएर जानु होला। आजको कार्यक्रम हाम्रो सभापतिज्यूको आज्ञाले यहीँ समाप्त भएको म घोषणा गर्दछु। धन्यवाद।
माइक यति। हामी अहिले नारायण गोपाल सङ्गीत कोषले आयोजना गरेको नारायण गोपालको 24औं स्मृति दिवसमा प्रत्यक्ष प्रसारण गरिरहेको थियौँ। आजको लागि हाम्रो प्रत्यक्ष प्रसारण यहीँ सकिन्छ। अर्को पटक फेरि भेटौँला। धन्यवाद।